नमस्कार, विशेष संवादमा यहाँलाई हार्दिक स्वागत छ। म टीकाराम यात्री। अन्तर्राष्ट्रिय बौद्ध सम्मेलन बुद्ध पूर्णिमाको सन्दर्भ पारेर भगवान गौतम बुद्धको व्यक्तित्व, कृतित्व, बुद्ध दर्शन, धर्म र अझ लुम्बिनीका विषयमा हामी संवाद गर्ने जमर्कोमा जुटिरहेका छौँ। यो पटकको अन्तर्राष्ट्रिय बौद्ध सम्मेलनको नारा नै बुद्धको जन्म भएको लुम्बिनी नेपालमा र बुद्ध धर्मको अथवा बुद्ध दर्शनको प्रवर्धन भएको अथवा त्यो सुरु भएको उद्गम भूमि नेपाल भन्ने नारा रहेको छ। आज हामी यो श्रृङ्खलामा चाहिँ यो जुन लुम्बिनी अवस्थित रहेको छ त्यो ठाउँ कहिले पहिचान भयो? हुन त अशोक स्तम्भ निर्माण गरिसके पछाडि अन्तर्राष्ट्रिय रूपमा यो बुद्ध जन्मिएको भूमि भन्ने पुष्टि त भयो, तर अहिले लुम्बिनी गुरु योजना अथवा संयुक्त राष्ट्रसङ्घको तत्त्वावधानमा भएको यो काम जो आफैमा पर्याप्त त भइसकेको छैन, तर आज यो अन्तर्राष्ट्रिय एउटा केन्द्र भइसकेको छ। तर यो 2008 सालसम्म पनि गुमनाम जस्तै थियो, जङ्गलका बीचमा त्यहाँभित्र सितिमिति कोही पुग्न पनि सक्दैन थियो। त्यो ठाउँको पहिचान गरेर यो अवस्थासम्म ल्याउन सुरुवात गर्ने तात्कालीन बुटवल भैरव बजार अड्डाका हाकिम गजेन्द्र राज देवकोटाको महत्त्वपूर्ण योगदान रहेको छ। त्यहाँबाट हामी संवादलाई सुरु गर्छौँ इतिहासविद ज्ञानमणि नेपालसँग। ज्ञानमणिजी, स्वागत छ यहाँलाई।
धन्यवाद।
त्यसो भए गजेन्द्र राज देवकोटा थिएनन् भने त्यति बेला त्यो पहिचान हुँदैन थियो, त्यहाँ थियो भन्ने?
यो पहिचान त पहिले कहिले भने भन्नु होला भने बुद्ध जन्मस्थल यो हो भन्ने पहिचान चाहिँ त्यो वीर शमशेरले 42 साल पर्वपछि त्यो 2 वर्षपछि 44 भाइ दाजु खड्ग शमशेरलाई यहाँबाट निकाले।
उनको भाइ खड्ग शमशेर त पुग्यो दाजु।
अब आफ्नै दाजु
खड्ग शमशेरका आफ्नै दाजु होइनन् होला, धीर शमशेरको जेठो छोरो होइन र वीर शमशेर
जेठो छोरो होइन, दाजु नै हुन्, माइलो दाजु हुन्, भाइ चाहिँ
होइन। अब जस्तो धीर शमशेर जङ्गबहादुरका कान्छा छोरा भए, कान्छा भाइ भए, अनि धीर शमशेरका 17 भाइ छोरा मध्ये जेठो छोरो त वीर शमशेर हो नि त।
जङ्गबहादुर कान्छा छोरा भए छोरामध्येमा जेठा वीर शमशेर भए।
अनि वीरको कसरी खड्ग शमशेर माइला भाइ, त्यही त भने त।
वीरका शमशेर खड्ग माइला भाइ खड्ग शमशेरलाई उनले माइला उनी चाहिँ पढे लेखेका पनि, अङ्ग्रेजी त्यस बेलाको जमानामा अङ्ग्रेजी पढ्नु भनेको त त्यो ठुलो कुरा थियो नि त। अङ्ग्रेजी पढेका अनि छुचबुच पनि भएका अनि त्यो चाहिँ त्यो पर्व गराउनमा अग्रसर पनि भएका हुनाले यिनले मलाई दागा गर्छ भनेर चाहिँ उसलाई चाहिँ निकाले 44 सालमा। निकालिसकेपछि उनी चाहिँ त्यहाँ बसेर
विक्रम सम्वत 1944।
उनी कमान्डर इन चिफ थिए, उनी राजा हुँदा हुँदैमा, सितिन हुँदा हुँदैमा। अब कमान्डर इन चिफ भएपछि त्यो यहाँको जुन सोन सौकात हो त्यो त्यहाँ स्थापना गरेर उनी बसे। पछि त श्रीपेत लाएर एउटा राजा पूर्व, एउटा राजा पश्चिम, एउटा राजा काठमाडौँमा भन्ने चन्द्र शमशेरले भन्नेबाट त्यो सूर्य त्यसै त्यही न्युमा फेरि निकालिए पनि। पछि चाहिँ
चन्द्र शमशेरले त लङजुङ र कास्कीको कुरा गरे, तर यी खड्ग शमशेर त तानसेनमा बस्थे नि पाल्पाको।
पाल्पाको तानसेनमा हो भने उनलाई पनि हामी राजा तपाईँको राजाको दर्जा दिन्छु भन्ने भनेर भनिदिएर उनलाई उकासे पहिले अनि पछि निकाले। निक्लिसकेपछि उनी चाहिँ उनले अब त्यहाँ अब धेरै कृतिहरू धेरै राखे। आफ्नो त्यो श्रीमती मर्दा पनि ताजमहलको जस्तो किसिमको रानी महल बनाए, तर खोलाका किनारमा अहिले पनि छँदैछ, अहिले जीर्णोद्धार भएछ, जीर्ण भइसकेको थियो। अब त्यहाँ बिजुली बत्ती, यो ग्यासबाट बल्ने बिजुली बत्ती पनि त्यहाँ बालेको थियो, यो नयाँ आविष्कार
त्यो प्राकृतिक ग्यासको
ग्यासको। अनि त्यो उनी चाहिँ सिकार खेल्न जान्थे त्यहाँ। सिकार खेल्न जाँदा हुँदैमा उनले त्यो जङ्गलभित्र, एकदम जङ्गलभित्र त्यो स्तम्भ देखेको उनले, अब गुरु स्तम्भ जङ्गलमा।
अहिलेको रूपन्देहीमा
त्यहाँ त त्यो महादेवको मूर्ति छ नि, तपाईँ एकदम खिएको देख्नुहुन्छ नि, त्यो किन थिएको भनेदेखि त्यो हजारौँ हजार वर्ष अगाडिसम्म चाहिँ त्यसको ज्ञान थियो।
हो।
यहाँ चिनका, भोटका, थाइल्यान्डका, बर्माका, लङ्काका मान्छेहरू त्यहाँ दर्शन गर्न आउँथे, तीर्थयात्रा आउँथे। त्यो बिचमा यो 1000 वर्षपछि त्यो लोप भयो, त्यो बिर्स्यो।
जमिनको सतह बढ्यो होला, त्यो जमिन पुर्यो कि के?
होइन, जमिनको सतह होइन, मुसलमानले जम्मै बिहार भन्नुहुन्छ नि हामी तपाईँ, त्यो बिहारमा त जम्मै बौद्ध दर्शन थियो नि त, बिहारै बिहार थियो र बिहार भएको।
हो, भारतको बिहार राज्य, त्यसै बिहार भए होइन।
त्यो मुसलमानले बिहार राज्य बिहार भएको होइन, त्यो बौद्ध बिहार भएर बिहार भएको। त्यहाँ चाहिँ मुसलमानले आक्रमण गरिसकेपछि मुसलमानको चाहिँ त्यस बेलाको पहिलोको जोसमा नि, जस्तो अब यहाँ आक्रमण क्रान्ति हुँदा पनि सबैको जोस, त्यही जोस हतियारकै जोस त थियो नि होइन। त्यस्तै त्यो बेलामा उनीहरूको चाहिँ कुरा नमान्नेलाई काफिर भन्थे उनीहरू। काफिर भनेको नास्तिक, नास्तिकलाई चाहिँ समाप्त पार्नुपर्छ भन्ने सिद्धान्त अनुसार बाहुन त यिनी रहेछन्, यो के अरे रातो वस्त्र पहिरेका होइन, गेरु वस्त्र पहिरेका, कपाल मुडेका, यी बाहुन त यिनीहरू छन् भनेर त्यहाँ बस्ने बौद्धहरूलाई जम्मैलाई मारेर त्यो त्यहाँको ध्वस्त पारिदियो उनीहरूले, पुस्तक सुस्तक डढाइदिएर जम्मै। अब भारतमा त बुद्ध धर्म यस्तो भयो कि त्यहाँ बुद्धको नाउँ पनि त उच्चारण कहीँ भएन, पुस्तक पनि सबै भएन त्यहाँ। पछि लङ्काबाट आएर नेपालबाट गएर मात्रै बुद्धको यो अलिअलि प्रचार भएको हो, पुनर्जागरण भएको।
पुनर्जागरण भएको
अब त्यहाँ चाहिँ उनले त्यो टम्म लडेको देखिसकेपछि उनले त अङ्ग्रेजी पनि जानेका मान्छे अलिअलि भएका हुनाले त्यहाँ त त्यो बुद्धको त्यो मूर्तिमा त के गर्दथे भने यो बलि दिने,
होइन, त्यो त बलि दिइन्थ्यो। तपाईँले भन्नुभएको अशोक स्तम्भमा त त्यहाँ फेरि ब्राह्मी लिपिमा लेखिया छ, बुझ्दैन थियो नि।
ब्राह्मी लिपि चाहिँ कसले बुझ्छ र त्यो, कसैले बुझ्दैन, त्यो लडिराखेको थियो। त्यो लडेको त्यो सम्पर्कले गर्दा उनले त्यो सूचना चाहिँ उनले पुरा भारतमा दिए पुरातत्व विभागलाई। पुरा भारतको पुरातत्व विभाग, नेपालको पुरातत्व विभाग थिएन, भारतमा अङ्ग्रेजको राज थियो।
त्यति बेला इस्ट इन्डिया कम्पनीले चलाउँथ्यो, भारतमा अङ्ग्रेज राज थियो।
अनि उनीहरूको चाहिँ अब त्यो विद्याको पनि अलिक जागरण क्या, उनीहरूको त्यो शोषण मात्रै होइन कि शोषण
उनीहरू पाली भाषा, ब्राह्मी लिपि सबै बुझ्न सक्थे।
सबै पढ्न थाले उनीहरू त 1942मा त अब काङ्ग्रेसको स्थापना भएको हो कि, त्योभन्दा 100 वर्ष अगाडि नै यो एसियाटिक सोसाइटी स्थापना गरेर उनीहरूले त्यहाँको चाहिँ
कङ्ग्रेसलाई 1942 मात्रै होइन, 1842मा।
1842मा काङ्ग्रेस स्थापना भएको चाहिँ 1942मा, यो सोसाइटी स्थापना भएको चाहिँ एसियाटिक अध्ययन केन्द्र स्थापना भएको चाहिँ 1842मा। अब उनीहरू त्यस बेलादेखि नै त्यो भारतको चाहिँ भारतमा राज्य गर्नलाई यहाँको संस्कृति पनि बुझ्नु पऱ्यो, यहाँको इतिहास पनि बुझ्नु पऱ्यो। अब अहिले हाम्रा नेताहरू फेल किन हुन्छन् भने हाम्रो इतिहास नजानेर।
त्यो तपाईँले भन्नुभएको त्यो सोसाइटी स्थापना हुनु 10 वर्ष अगाडि 1832मै लर्ड म्याकाले मार्फत उनीहरू त ध्वस्त गर्न बुझ्या हुन् त्यति बेला त, हाउस अफ लर्ड्सले पठाएका प्रतिनिधिका रूपमा
ल त्यस्तो बुझ्ने हुँदा होइन, उनीहरूले बुझ्न उनीहरूले बुझेको चाहिँ के भनेदेखि यहाँको थाहा पाइसकेपछि यिनीहरूकालाई बजाउन सकिन्छ, यिनीहरूको संस्कृतिलाई, यिनीहरूको चाहिँ जम्मैलाई चाहिँ उनीहरूले अब हाम्रो संस्कृतिलाई उनीहरूले त मास्ने कुराबाट चाहिँ उनले बुझ्नु पऱ्यो।
सकिन्छ।
बुझ्नलाई उनीहरूले त्यो स्थापना गरेर केही विद्वान पनि भए त्यसमा, पढ्दै पढ्दै प्रोफेसर भए, डाक्टर भए, प्रोफेसर भए।
सोपेनहावरहरू त्योभन्दा अगाडि विद्वान भएको थिए।
अनि उनीहरूले अनुसन्धान गर्न थाले, यो पुरातत्व विभागको पनि स्थापना भयो। अब त्यो पुरातत्व विभागमा यो सूचना पुगेपछि त्यहाँको फोरर भन्ने एउटा जर्मन विद्वान त्यहाँको ऊ थियो, अध्यक्ष थियो, ऊ त्यहाँ आएर सर्वे गर्दा हुँदैमा बुद्धको जन्मस्थल यो भन्ने कुरा त्यो त लडिराखेको थियो, त्यो स्तम्भ त पछि उठाएको हो नि त्यो त। अनि त्यो स्तम्भपछि पढेपछि त्यसो अक्षर पढ्न पनि त त्यहाँ त उनीहरूलाई कैयौँ वर्ष लाग्यो।
लाग्यो
त्यो चाहिँ उनीहरूले त यो त्यो खरोष्ठी लिपि हुन्थ्यो त्यस बेला, यताबाट लेख्ने कि अहिले मुसलमानको जब लेख्छन् नि यताबाट लेख्ने खरोष्ठी लिपि हुन्थ्यो, यताबाट हाम्रो लिपि त यताबाट देब्रेबाट दाहिने पढिन्छ, उनीहरूको यता दाहिनेबाट देब्रे पढिन्छ, त्यस्तो खरोष्ठी लिपि यिनीहरू सबै उनीहरूले बुझे।
उल्टोबाट देब्रे हुन्थ्यो।
बुझिसकेपछि त्यो कोइनबाट बुझे उनीहरूले, पहिले अर्थ कसरी बुझे त त्यसको सूत्र त त्यो मूर्त त्यो कोइनमा एकापट्टि चाहिँ त्यो ब्राह्मी लिपि, एकापट्टि खरोष्ठी लिपि यसरी लेखेको हुनाले त्यसबाट चाहिँ उनीहरूले त्यो चाहिँ बुझेपछि अनि त्यो अभिलेख पढिसकेपछि बुद्धको जन्मस्थलपट्टि पत्ता लाग्यो। त्यहाँ पत्ता लगाएर उनीहरूले त्यसलाई बुद्धको जन्म
पहिलो श्रेय चाहिँ वीर शमशेरका माइला भाइ खड्ग शमशेरलाई जान्छ।
खड्ग शमशेरलाई जान्छ पहिलो श्रेय। अनि त्यसपछि फ्लोरले त्यसलाई प्रचार गरिदियो बाहिर बाहिर संसारमा चाहिँ त्यसले प्रचार गरिदियो, पहिलो प्रचार गरिदियो। अनि त्यसपछि त्यो त्यति अब राणाकालमा त्यहाँभन्दा बढी त्यो भएन हेर्नुहोस्, पहिचान गर्थे जङ्गलमा आएर आएर हेर्नेले हेर्ने भए, पढ्नेले पढ्ने भए।
भएन, पहिचान मात्रै भयो, तर त्यो जङ्गल जङ्गलै छ, जङ्गली जनावर जनावरै छ।
अलिकति के गरिदियो भनेदेखि त्यहाँ बिचमा बिगारिदिने चाहिँ अब हाम्रा पुराणहरूले पनि त्यसै बुद्धको बारेमा त्यसै यतातथा लेखिदिएका छन् होइन, बुद्ध जन्मिएको कुरा के गर्दैछ भनिदिए, त्यो आधार पनि अब धार्मिक मान्छेलाई चाहिँ पऱ्यो।
होइन, हाम्रो पुराणहरूको चाहिँ के छ भने हामी बढी देवत्वकरण गर्छौँ। निश्चित जन्म मृत्यु साल हामीले मात्रै निषेध गरे होइन, बिचमा मुगल सम्राटले पनि गर्यो, अङ्ग्रेजहरूले पनि गरे, पर्सियनहरूले गरे, फ्रेन्चहरूले गरे, जतिले शासन गर्थे यहाँ
अरे हाम्रो हामीलाई चाहिँ त्यो इतिहासमा चाहिँ यस्तो मिति तिथि यस्तो चाहिँ भएन क्या।
भएन।
पुराणमा अलिअलि बुद्धको चाहिँ मैले पछि पढ्दा हुँदैमा काठमाडौँमा आएपछि मात्रै बुद्धको चरित्र पढेको मैले गाउँमा त बुद्धको चरित्र पढिँदैन थियो, त्यहाँ त अरू पुराणहरू पढ्दा हुँदैमा एक दुईवटा श्लोक बुद्धका बारेमा लेखिएका हुन्थे, यस्तो भविष्यति भनेर, के कटेसु बुद्धो नाम्ना जिनसित के कटेसु भविष्यति भनेर लेखिएको छ। जिनाका छोरा बुद्ध, जिन र बुद्धलाई एउटै बनाइदिएका छन् फेरि, हो कि, र उनीहरू के गर्दैछ हुन्छ महाराज
महाभारतहरूमा बुद्धका विषयमा अब ठ्याक्कै लेखिएको नेपाली अनुवाद चाहिँ पौराणिक पण्डितहरूमा बुद्ध भगवान विष्णुका 9 अवतार थिए यतिसम्म ज्ञान थियो।
रामायण महाभारत छिचोलेका केही कसैलाई बुद्ध सनातन वैदिक धर्म नमान्ने, पितृवचन नमान्नेका रूपमा समेत चिन्ने, त्यतिसम्म चिन्ने
त्यतिसम्म चाहिँ त्यो मैले लेखेँ होला। अनि त्यसपछि त्यो के भयो भन्नु होला भनेदेखि अनि त्यसपछि यो प्रजातन्त्र लागिसकेपछि यहाँ चाहिँ अब बुद्धको चर्चा हुन थाल्यो।
7 सालपछि।
त्यो संयोगले त्यो चाहिँ अब यी सुब्बा गजेन्द्रलाई चाहिँ त्यो बुटवलको चाहिँ मालो अड्डाका सुब्बा बनाएको रहेछ। अब उसको चाहिँ किन, अब मैले पनि त्यो त्यहाँ लेखेको छु, मेरो तपाईँले पढ्नु भएको होला। त्यो गजेन्द्र सुब्बा त सनातनी ब्राह्मण रामभक्त, अब फेरि ज्योतिषीको खलक, ज्योतिषी हेर्ने गोर्खा ज्योतिषी साथीका उनीहरूका प्रसिद्ध ज्योतिषीहरू अब भैरव जैसीदेखि उनीहरूको ज्योतिषी खलक सबै ज्योतिषी, फेरि खरदार सुब्बा बैदार जम्मै चाहिँ जागिरे चाहिँ उनीहरू भएका।
राम भक्त अझ खलक, गोर्खाका ज्योतिषको खलक, पृथ्वीनारायण शाहहरूसँगको सान्निध्यता भएका,
तर राणा खा थियो त्यस बेलामा, राणा
त्यो पनि नामो ज्योतिष। त्यो उनका पुत्र गजेन्द्र राज देवकोटाका छोरा चैतन्य देवकोटाको तत्वावधानमा लेखेको बुवा भन्ने पुस्तकमा त्यो पुरै इतिहास पढ्न पाइन्छ नि,
भवन पुरै इतिहास छ। उनीहरूका त 8वटै 9वटै स्वास्नी हुनु त स्वाभाविक, किनभने राणाका चाहिँ अब कयौँ हुन्थे हो कि।
स्वाभाविक।
अब त्यो उनीहरू त्यस्तो के भने त्यो राजस्वीपन त्यो पहिल्यैदेखि नै भैरव जैसीका पालादेखि नै उनीहरू धनी भए।
राजसीपन।
कसरी धनी भए भने अब राजाको फल बताइदियो। अब उनी पहिले त उनीहरू गोठालो गरेर बसेका हुन् नि भैरव जैसी, पछि चाहिँ उनी चाहिँ त्यो गोठालो गर्दा गर्दा गर्दै पनि ज्योतिष पढ्थे क्या। त्यो मैले लेखेको छु, कोठाला पनि खेलको रित गरी पञ्चाङ्ग गन्य तहाँ, बागचाल खेल जस्तो गरेर खेलेर पञ्चाङ्ग गर्ने त्यस्ता थियो।
पञ्चाङ्ग भन्ने।
मैले आँखाले पनि देखेको छु त्यहाँ जाँदा आउँदैमा त्यस्तो केटाहरू अहिलेसम्म गरिराखेको गर्छ र त्यो लेखेको पनि छ उसले उदयानन्दले। अनि उनी त्यसै गरी पढ्दै पढ्दै लगाएर त्यहाँबाट अझ अलिकति जान्ने मान्छेसँग पनि पढेर चिनासिना लेख्ने फल बताउने भएछन्। अनि त्यसपछि काशीकामा गयो, काशीका राजाको ले उनलाई चाहिँ बोलाएछन्, अब यो जान्दछ भनेर कसले भनिदियो होला। अनि चाहिँ हेराउँदा हुँदैमा चाहिँ उसले फल बताइदिए। उनले फल बताइदिएपछि उनको राजा त खुसी भए, ओहो यो त जान्ने केटो पो रहेछ भनेर उनले एउटा धर्मपुत्री पालेर रहेछ, बाहुनको छोरी बिहा गरेर दिए है। ज्वाइँ घर ज्वाइँ पनि भयो, भएपछि वृत्त पनि पाउनु त पुरै भयो, जम्मै भइहाल्यो, वृत्त पाए।
भयो। त्यसैले त देवकोटाहरूको वीरता त त्यो अहिलेको त्रिवेणी धामदेखि लिएर त्यहाँको त्यो भैरवा तलका सबै वीरता उनीहरूकै हुन्।
मैले त्यो नेपालमा के अरे पृथ्वीन्द्र काव्यमा लेखेको छु, उनीहरूको यो जुबु के अरे दोलखादेखि गोर्खा यो भइहाल्यो, यो तिन सहर नेपाल भइहाल्यो, यहाँदेखि यो धादिङ, यो नुवाकोट, गोर्खा, कास्की, पाल्पा यति ढाकेका तिनीहरूले त्यही ज्योतिषी पेसाले। अनि त्यसो भएपछि धनी रईस हुँदै गयो तिनको सन्तान। रईस हुँदै गइसकेपछि अब भनौँ न 8-9 वटी पत्नी राख्ने, अब बडो सानो सगोसँग बस्ने राजसी खानदानका।
अब 8 सालकै सेरोफेरोमा आउँ होला, यो बुद्ध सन्दर्भ पनि भयो गजेन्द्र राज देवकोटासँग।
अब 8 सालको सेवा आउँदा अब यिनले पनि अब यी पनि अब त्यही खालका अब पौराणिक भनौँ पण्डितको खालका परम्परामा आएका मान्छेलाई यो बुद्धमा कसरी यसरी अभिनिवेश भयो, यो एउटा चाहिँ मलाई यो पुस्तक हेर्दा हुँदैमा लेखेँ, मैले लेखेँ।
त्यो कुरा त त्यो पुस्तकमा पनि थाहा हुन्छ। उनकी कान्छी श्रीमती चाहिँ अब चिनिया
ती चाहिँ बाँडाकी छोरी चिनिया देवी।
थिइन्, अनि उनी यहाँ किर्तिपुरको बिहारमा पनि पटक पटक लाने, त्यहाँ उनको गहिरो अनुराग भयो।
अनि उनीहरूले के गरे, अब उनी गजेन्द्र सुब्बा के भयो भने श्रीमतीका आफ्नो के अरे तीर्थ गए, तीर्थ जहाँ गए पिण्ड मात्रै दिएनन्, बोध गया पनि गए, त्यहाँबाट आए सारनाथ पनि गए, त्यहाँबाट आएर कसलाई
त्यो त चिनियाहरूले लगेको भन्छन् नि उनलाई, गजेन्द्रलाई।
गजे, अब त्यो चाहिँ मलाई थाहा भएन। वास्तवमा चाहिँ उनी चाहिँ सारनाथको जस्तै हुनुपर्छ भनेर उनले बोलेका चाहिँ छन्। अनि त्यहाँबाट चाहिँ अब मै पनि त्यो म चारधाम गर्नु पऱ्यो बौद्धको भनेर एकचोटि गएको कि यो कुशीनारामा चाहिँ आउनु सकिनँ, त्यहाँ यातायातको सुविधा भएन, साथी पनि भएन। र जाँदा हेरेर त्यहाँ आउँदा आउँदैमा आँसु चुहुने हाम्रो चाहिँ चौर होइन, चौर चौर क्या चौर बुद्ध हाम्रो यो लुम्बिनी उनीहरू त त्यति राम्रो बनाएको छ नि भयङ्कर।
त्यति राम्रो बनाएका छन्।
अब बोधगयामा त कसो रहेछ भने भारतले पहिले नै सम्पूर्ण देशलाई चाहिँ छोडिदिएको रहेछ, त्यहाँ जो बौद्ध देश छन् तिनीहरूले आएर चाहिँ त्यहाँ आफ्नो आफ्नो प्रकारको बनाउने।
आफ्नो आफ्नो प्रकारका बौद्ध विहार बनाउन सक्ने।
अनि लङ्काले आयो, लङ्काकै संस्कृति जगाउने बिहार बनायो, त्यहाँबाट चाहिँ त्यहाँ मठ बनायो, त्यो लङ्काकै। अब थाइल्यान्डको त्यस्तै आफू आफ्नै संस्कृति जगाउने, बर्माको त्यस्तै।
हाम्रोमा पनि छन् छन त, क्षेत्रफल पनि ठुलै छ, हाम्रो तुलनामा कति ठुलो हो उनीहरूको?
अब सुन्नु न, उनीहरूको त अब त्यो जमिन त जति त्यहाँ बौद्ध गया बुद्ध गया त धेरै छ, धेरै छ। अनि त्यसपछि अब हाम्रो यो ऊ पनि सारनाथ पनि राम्रै छ।
लुम्बिनी।
सारनाथलाई चाहिँ फेरि चलाएको छैन, त्यो जस्तै बुद्धको पालामा जस्तो त्यो त्यस्तै बनाउने भनेर ती ऊ चाहिँ टुप पनि त्यस्तै राखेका छन्, तिनी त्यो इँटाका थुप्रा जस्तै राखेका छन्। अनि त्यो ऊ चाहिँ के सुन्दरता चाहिँ फुलबारी बगैँचा दुबो उमारेर त्यो फुलका चाहिँ मान्छे जस्तो बनाएको छ क्या त्यहाँ, त्यस्तो त्यो सुन्दर त्यहाँ म बसेपछि आनन्द आउने खालको नि त्यस्तो खालको बनाएको छ सारनाथ चाहिँ।
मनमोहक।
अनि त्यहाँ मृगदाप वन बनाएको छ एउटा, त्यो तार पार गरेर त्यो मृगहरू त्यहाँ भुर्र भुर्र त्यहाँ कुद्छन् क्या, कुद्छन्।
कुद्छन्, चल्छन्।
त्यस्तो देख्दा हुँदैमा त्यो बुद्धकै पाला जस्तो भयो जस्तो त्यहाँ आउँछ। अनि त्यहाँबाट चाहिँ यहाँ आउँदा चाहिँ कस्तो छ भनेदेखि त्यो मैले देख्दा हुँदैन चाहिँ 43 सालसम्म पनि त्यो एकदम उखर डाँडो, उखर डाँडो पहाडको डाँडो हुन्छ नि, केही उब्जन्न, उब्जाबाली नभएको, उब्जाबाली लाएनन्, लाए त हुन्थ्यो, उब्जाबाली नभएको सुखर डाँडो वस्तु चर्ने यस्तो। अनि त्यसपछि चाहिँ अलिकति चाहिँ जङ्गल लाएर त्यो चाहिँ ती वन गाईहरू पाल्ने बनाएका थिए। त्यो पनि यो माओवादी क्रान्तिमा ती गाई पनि सबै खत्तम भए। त्यो जङ्गल पनि अहिले छ कि छैन थाहा छैन। अहिले त निकै राम्रो भएको छ अरे। अहिले त अरूहरूलाई पनि हुँदै नेपाल सरकारले पनि दियो अहिले।
अहिले त अहिले सबै अहिले श्रीलङ्काको पनि छ बिहार, थाइल्यान्डको पनि छ, जापानको छ, दक्षिण कोरियाको छ, बर्माको छ।
अब अहिले पनि छ। अहिले यिनीहरूले पछि दिए, भारतले पहिले नै दियो, पहिले नै दियो र पहिले नै उनीहरूको त्यसको विकास भयो। हाम्रो चाहिँ यहाँ के भने दरबारले लियो, दरबारले पैसा चाहिँ थुप्रै आयो, दरबारमा त्यो लोकदर्शन थियो। म पनि त्यहाँ गएर सोद्धा हुँदैमा के भएको यस्तो चाहिँ, अब उनीहरू त्यस्तो छ, हाम्रो यस्तो किन यस्तो दुर्दशा यो बुद्धको भनेर भन्दा,
जबकि मूल भूमि त यो, जन्मेको ठाउँ त यो।
यो किन यस्तो भन्दा त्यहाँको एउटा चाहिँ पुरातात्विक मान्छे होलान्, उनले भन्थे कि हेर्नुहोस् न, अब यो दरबारले को चाहिँ अधीनमा छ, बाहिरको मान्छेलाई दिँदैनन्, यहाँ पैसा चाहिँ आउँछ है, आउँछ। अनि यहाँ चाहिँ हामी त्यो चाहिँ विकासै भएन, पैसा नआएको पनि होइन, यहाँ नगरेको यहाँ चाहिँ भनेर चाहिँ भने। अब त्यहाँबाट चाहिँ अब त्यो के पैसा आयो, पैसाको त के कुरा भयो र होइन, अहिले त जमानामा मान्छेहरूलाई त्यो।
र अब त्यो
अनि त्यसपछि त्यो कुरा देखेपछि यी गजेन्द्र सुब्बा त्यहाँ सुब्बा भइसकेपछि उनको चाहिँ श्रीमतीको प्रेरणाबाट उनलाई त्यो बुद्ध धर्मप्रति आस्था जाग्यो। आस्था जागिसकेपछि उनले चाहिँ त्यो सारनाथको कल्पना उनको मनमा आयो क्या, त्यो उनले लेखे, त्यहाँ उनको वाक्य पनि छ त्यो चिठीमा। त्यहाँ त्यसो गरेर यसलाई चाहिँ अब चाहिँ बौद्ध धाम बनाउनु, यो अहिले चाहिँ जुन धाम धुमधामसँग अब जयन्ती मनाइँदैछ नि, उनले त्यसै बेलामा त्यो सुरु गरेका छन्। अब यो बुद्ध पूर्णिमा 7 दिन चाहिँ यहाँ बिदा दिनुपर्छ, मेला लाउनुपर्छ,
त्यो त उनी ठ्याक्कै 8 सालमा देखे, 9 सालको बुद्ध पूर्णिमा त 7 दिनसम्म मेलै लगाए नि उनले।
मेला लगाउनुपर्छ। त्यस कारणले यहाँको चाहिँ यो भगवानपुर, अमानगञ्ज, परासी अनि यो के अरे प्रयाग भनेर यो चाहिँ यो त्रिवेणीलाई भनेका होलान्, प्रयाग, वाल्मीकि नगर, अब रूपन्देही, अब यो सब ठाउँमा चाहिँ बजार लाउनुपर्छ, बजार लाउनुपर्छ। अब यो बुद्ध जन्मस्थल जो हो त त्यो अधिग्रहण गर्नुपर्छ। त्यहाँबाट हुन त त्यो उनको प्रयासले हो कि त्योभन्दा अगाडि 8 सालमा उनले त्यहाँ लेखेका छन् 7 बिघा जग्गा चाहिँ त्यो लुम्बिनीमा छुट्याएको रहेछ। अब त्यो पनि त्यसै बाँझो जमिन जङ्गल। अनि त्यसपछि त्यो अब त्यो पहिले पहिले अब भनौँ न त्यो भुवारले त्यहाँ थाहा पत्ता नलाउन्जेल त त्यहाँ त देवी वनदेवी भनेर नै पूजा गर्थे। मूर्ति मेरो विचारमा त्यो मूर्ति खिएको पनि त्यो बलि दिएर रगत चढायो, पुछो रगत, त्यो रगत चढायो पुछो गर्दा 1000 वर्ष त्यो गर्दा हुँदैमा त त्यो मूर्ति गयो नि।
गयो।
नभएदेखि त 2000 वर्षका मूर्ति पनि जस्ताको तसै छन् नि त, त्यो केही पनि नगरेका मूर्ति त हो कि। अब बाह्र क्षेत्रतिर पनि त्यस्ता मूर्ति पाइन्छन्। हाम्रो मैना राजा मैना रानी थानमा पनि पुराना पुराना कालिदासले पनि बयान गरेका त्यस्ता 2000 वर्ष अगाडिका मूर्ति पाइन्छन्। ती मूर्ति झलझल देखिन्छन् क्या त्यो नखिएका। अब त्यो खिएको किन भनेदेखि त्यही चाहिँ पूजा गरेर अब त्यो रगत पुछेरै त्यस्तो भएको होला जस्तो मलाई लाग्छ। अनि त्यो त्यति भएपछि चाहिँ त्यो त्यहाँ छुट्यो, त्यो छुटेर बुद्धको चाहिँ यो धर्मस्थल भन्ने कुरा थाहा भयो। थाहा भइसकेपछि त्यहाँबाट त्यसको चाहिँ गजेन्द्रले के गरे भने त्यहाँ धेरै कुरा उनले चाहिँ योजना बनाए। अब
त्यो योजना तपाईँले लेख्नुभएकै यो ठ्याक्कै म त्यो शब्दमा सुनौ।
भन्नुहोस्,
सुब्बा गजेन्द्रको गुरु योजना यस्तो थियो, लुम्बिनी सुधारलाई देश विदेशबाट चन्दा सङ्कलन गर्नुपर्छ, धर्मशाला यात्रुका लागि र बौद्ध धर्मीका लागि बिहार निर्माण गर्नुपर्दछ, लुम्बिनी बिहार स्तूप र तलाउ अशोक बिहार शुद्धोदन बिहार निर्माण गर्नुपर्दछ, बिहार बजारका लागि 35-40 हजार खर्चले बोरिङ गरी पानी निकाल्नुपर्छ। वैशाख शुक्ल पूर्णिमामा बुद्ध जन्मदिन विशाल मेला लगाउने, नाचगान र भजन कीर्तनले आगन्तुक यात्रुको मनोरञ्जन गराउनुपर्छ।
अनि यसलाई चाहिँ अब ठुलो चाहिँ तीर्थस्थल बनाउने, हाम्रो चाहिँ बुद्धको चाहिँ त्यो हाम्रो जन्म हिन्दूहरूको काशी जस्तै यसलाई पनि यो हाम्रो लुम्बिनीलाई चाहिँ त्यस्तो तीर्थस्थल बनाउनुपर्छ भनेर चाहिँ उनले चाहिँ त्यो योजना गरे। तर अब किन चाहिँ त्यहाँबाट त्यो चाहिँ फेरि बढेन, अब किन बढेन?
तुरुन्त त बढेन, त्यो 40-42 सालदेखि मात्रै
अब त अब 8 सालको कुरा यो, 9 सालको कुरा यो, अहिले 72 साल हो होइन।
हो।
भनेपछि त अहिलेसम्म
उनी जीवित रहिरहेको भए पहल हुन्थ्यो होला, 26 सालमा बिते।
त्यो यसो पनि हो। अब जागिरदार भए उनलाई पछि त्यहाँबाट निकाले होलान् होइन, अर्को त सारे होलान्। अनि त्यो चाहिँ त्यो कुरा त्यो पनि सरकारले त्यति ध्यान पनि नदिएको देखियो। किनभने ध्यान दिए पनि दरबारले त्यसलाई चाहिँ त्यो एकदम उच्च महत्त्व त दिएन।
उच्च महत्त्व दिएन।
कसै कसैले भन्दै थिए अब पशुपतिको जय होस् भन्ने राजाले बुद्धको जय होस् किन भन्छन् भनेर कसैले भनेको पनि सुनिन्थ्यो नि, तपाईँले पनि सुन्नुभयो होला। अब यसो भएको हुनाले त्यहाँको चाहिँ अब उत्थानतले आउँदा आउँदैमा त्यो देख्दा आउँदैमा उनी एकदम विह्वल भयो भन्ने पनि त्यहाँ सुनिन्छ कि। अब उसलाई त्यो उत्थानतलाई त्यो एकदम उत्थान गर्ने उसको त इच्छा थियो नि त, त्यो उसले देख्दा आउँदैमा त्यस्तो भयो भन्ने कुरा यो पहिले राजाकै पालाको कुरा हो, अघि पहिले राजाकै पालाको।
हो नि।
अनि त्यसपछि अब यो बुद्धको जन्मथल चाहिँ मा विप्रतिपत्ति कसरी आयो भन्नु होला भनेदेखि जब त्यो अब बुद्धको त यहाँ जन्मेको ठाउँ त ए घर त पर नि, पर छ तिलौराकोट, तिलौराकोटबाट माइत आए।
उनी त माइत आउँदाखेरि त्यहाँ
अब यो कुरा पनि एउटा चाहिँ बडो समस्या छ क्या मेरो मनमा। बुद्ध चरित्र पढेदेखि यो साँझ बिहान भयो कि यो स्वास्नीलाई रानीलाई यो राजाले किन श्रीमती त्यहाँ त शुश्रूषा र सेवा शुश्रूषा मैले लेखेको पनि छु, सेवा शुश्रूषा गरेर त्यहाँ धामी जैसी जम्मै राखेर चाहिँ अब के हुन्छ कसो हुन्छ भनेर चाहिँ वैद्यहरू राखेर सुनिनीहरू राखेर बस्नुपर्ने अन्तपुर खोपीमा झल्याङ र झुल्लुङ पारेर डोलीमा हालेर त्यो जङ्गलको बाटो राजाले किन पठायो?
राजाकी श्रीमती फेरि अरू हो र रानी।
शुद्धोधन राजा त होइनन्, राजा भनिन्थे तर गणमुख्य हुन्, गणका मुख्य हुन्, शाक्य गणका मुख्य हुन्, किन पठाए यिनले? यो चाहिँ मलाई चाहिँ शङ्का।
यो विषयमा हामी विश्राम पछाडि
मैले यो पछि मैले लेखिसकेँ यो हजुर हजुर।
यसमा थप चर्चा गरौँला, श्रोता दर्शकलाई पनि सुनाउँला।
अनि त्यस
अहिले हामी विश्राममा जाउँ। आजको श्रृङ्खलामा हामी अन्तर्राष्ट्रिय बौद्ध सम्मेलनको सन्दर्भमा संवाद गरिरहेका छौँ इतिहासविद ज्ञानमणि नेपालसँग। यो क्रम अझै जारी छ, हामीसँगै रहनुहोला।